So hello guys, welcome to the new video after 3 long days होइन। अनि म चाहिँ हल्का इक्जामको लागि बिजी थिएँ अनि हल्का स्टडीमा, तर म I'm back right now. अनि this week यो जुन 2 हप्ता जाँदैछ नि होइन, यो गएको हप्ता र यो हप्ता एकदमै युएफसीको लागि एकदमै फकिङ सिटवाला कार्ड के कस्तो उड्डेको कार्ड भने नि। किन भन्दाखेरि यो गएको पालिको पनि नेम भ्यालु कुनै पनि थिएन, तर त्यो कार्ड राम्रो थियो है होइन, कार्ड राम्रो थियो होइन। अनि एउटा फाइट फिक्सिङ अनि एलिगेसन लगाएको होइन, अनि त्यहाँ चाहिँ हुन्छ नि फाइट त्यस्तै के थ्रो गरेको क्या आफूले हुन्छ नि ला जित भनेर दिए जस्तो कि। अनि त्यसको एकाउन्टमा चाहिँ एकदमै धेरै पैसा आएको यस्तो यस्तो भन्ने ठ्याक्कै एलिगेसन लागेको चाहिँ त्यो के थियो यार त्यसको अब नाम पनि भुलिसकेँ। त्यसलाई युएफसीले चाहिँ रिलिज गरिदिइसक्यो होइन। अनि फर्स्ट राउन्डमै सबमिट भएको थियो। मेन कार्डको थर्ड फाइट थियो कि कुन फाइट थियो एकदम। अनि यो त जेनेरेसनल कार्ड हो कि त्यो फाइट कार्ड भयो भने हल्का भयो नि हल्का इन्ट्रेस्ट भयो नि थियो कि। यो फाइट कार्ड त जेनेरेसनलै छ कि केही जो छैन कि यो फाइट कार्डमा हेर्नलाई। यो फाइट कार्डमा होइन वुमेन्स बाहेक होइन अनि एउटा मात्रै मेल फाइटर ऱ्याङ्क छ जुन चाहिँ त्यही पनि टप 14मा हो कि कतिमा छ त्यो, let's check it out होइन। ग्याब्रियल बोनफिम युएफसी के गरिरहेको कि के दिएको कि हामीलाई यार हेर्न। त्यसै त बिहान बिहान उठ्नुपर्छ, 5:45मा उठ्नुपर्छ है, 5:45 AM हिजो छ होइन। त्यसै त 5:45मा उठेर हेर्ने यार, त्यही पनि न कोही नेम छ। लास्टको दुईवटा फाइट मात्रै एक्साइटिङ दियो भने म हेर्छु यार। अलिक केही पनि छैन कि एक्साइटिङवाला केही पनि छैन कि, दुईवटा नेम पनि छैन कि। मैले जो आधाभन्दा बढीको नामै सुने जस्तै लाग्दैन, देख्न त देखेँ होला होइन, हुन्छ नि अब यत्तिकै हेर्दाखेरि देखेर, तर यादै छैन कि कता हो के हो, यता त केही याद छैन। अहिलेसम्म ऱ्याङ्कै नभएको फाइटरहरू फाइट नाइटमा हाल्दैन यार। युएफसीको वर्षमा जम्मा 45वटा जति इभेन्ट हुन्छ, 45 देखि 50को बिचमा जति इभेन्ट हुन्छ। अनि त्यतिमा पनि लास्टको दुईवटा फाइट पनि एउटा राम्रो फाइट हाल्न सक्दैन र। दुईवटा यार, दुईवटा मेन्सको राम्रो फाइट हाल्दैन, कसले हेर्दैन, कसले हेर्दैन भन्नाले अब धेरैले नहेर्दैन। अब जुन क्याजुअल अडियन्स हुन्छ नि तिनीहरूले उस पेपर भ्यू मात्रै हेर्छन्। तर हामीले चाहिँ मैले जुन अब यस्तो कन्टेन्ट क्रिएसनमा लागेपछि चाहिँ कार्डहरू मैले चेक गरिरहेको हुन्छु होइन, हेरिरहेको हुन्छु। अब लगभग सबै कार्ड हेरिरहेको हुन्छु म। यत्तिकै पहिल्यै कन्टेन्ट बनाउनुभन्दा पहिला पनि हेरिरहेको हुन्थेँ, तर याद हुन्न नि त नामहरू। अब कौनो फाइट कार्डमा कसले कसरी लडेको थियो, कसले कसरी नकआउट हान्यो, कसले कसरी जित्यो भनेर त याद हुन्न नि त। कति कति फाइटर छ, कति फाइटर छ नि, यो फुटबल हेरे जस्तो त होइन नि होइन। आफूलाई हुन्छ नि हल्का साइनिङ भएपछि, स्टार साइन भएपछि पो ट्याक्क हुन्छ नि। अब दुई तिनवटा नकआउट हाइलाइट यस्तै यस्तै भए पो हेर्दा पनि मजा आउँछ। अब एपेक्समा यो युएफसीको एपेक्स फेरि त्यो न अडियन्स हुन्छ न के हुन्छ, तिनीहरूको फ्यामिली मेम्बर मात्रै आउँछ। अब यो कुराले नि मलाई कस्तो दिक्क दिन्छ क्या। सन्डे इक्जाम छ, सन्डे मैले त्यही हेर्ने हो, म पढ्ने होइन। अब त्यो यस्तो यस्तो फाइट कार्ड हेर्नुपर्छ, हल्का नेम भ्यालु त चाहियो नि यार। अब कार्ड हेरेर मैले कतिजनाको नाम प्रोनाउन्स गर्न सक्छु होइन। युएफसी हेर्नुको एक घाटा पनि छ कि प्रोनाउन्स गर्नै सकिन्न पुरा हुन्छ नि। 11 12मा बायो पढे जस्तै कि आधा नाम त घोक्नु मात्रै गर्ने कि। यस्तो एक घन्टा BONFIM भने जस्तै यो बोनफिम त भन्न जाने होइन, त्यही पनि BONFIM यस्तो यस्तो भन्ने कि यस्तो भन्नुपर्छ कि। ग्याब्रियल बोनफिम भर्सेस ऱ्यान्डी ब्राउन है त, यो फाइट चाहिँ ठिकै होला होइन, तर नेम भ्यालु चाहिँ छैन कि। अब क्याजुअल अडियन्सलाई क्याच गर्न पऱ्यो नि, छैन। अब म्याट सिनेल भर्सेस जोसेफ मोरालेस भयो। अब यो कहाँको कुन जन्ती हो, फ्लाइ वेट। अब फ्लाइ वेटमा मैले अहिलेसम्म यिनीहरू देखेको छैन। फ्लाइ वेटको त्यसै त कम फाइट हुन्छ, त्यसैमाथि अब यो को को यिनीहरू। अनि मुस्लिम सालिको भर्सेस उरोस मेडिक अरे, कसम मेडिकेट हो कि मेडिक हो कि के हो, हस्पिटलमा जाने मान्छे यहाँ आँखा सर्बियाको रहेछ। मुस्लिम सालिकोको चाहिँ सुनेको, नाम सुनेको है, नाम चाहिँ सुनेको, फाइट कस्तो थियो, कस्तो लडेको थियो भन्ने मैले भुलिसकेँ। हेर्न त हेरेको छु एक दुईवटा फाइट। ऱ्यान्डी ब्राउन अनि ग्याब्रियल बोनफिम, त्यसपछि मुस्लिम सालिकोको चाहिँ मैले फाइट हेरेको छु, मलाई याद छ होइन। अब इजरायल बोनफिमको मलाई याद छैन। क्रिस प्याडिला अरे को हो थाहा छैन। यो हुन्छ नि बाटोबाट उठाए जस्तै छ कि यो त रोमन रेन्सको छोटा भर्जन जस्तै छ है। छोटा भर्जन भन्दा पनि के भन्छ अरे, फ्लिपकार्टवाला भर्जन के रोमन रेन्सको, दराजवाला भर्जन भन्ने नि भयो नेपालमा त। फ्लिपकार्ट त मैले के भन्ने होइन, दराजवाला भर्जन। अनि मार्कस टुलियो, मार्को टुलियो चाहिँ यो त मलाई मेरो मिस्टेक है त। मार्को टुलियो भर्सेस क्रिस्टियन लेओरी डुन क्यान अरे। अब नाममा चाहिँ क्यान छ, क्यानै होला। अब इङ्ल्यान्डको अरे, इङ्ल्यान्डको इङ्ग्लिस हो। हेर्दाखेरि त ठिकै छ, अब हेर्दाखेरि त के भन्ने, यो त मलाई फाइटर जस्तै लागेन। क्रिस प्याडिला चाहिँ हेर्दा चाहिँ मलाई फाइटर जस्तै लागेन है त। अनि हाइडर अमिल अरे, अनि जमाल इमर्स अरे।
छैन कि कौनो कहाँको हो, यताउता सब केही थाहा छैन। रिकी साइमन यो चाहिँ कता कता सुने जस्तै लाग्यो। रिकी साइमनलाई मैले कतै कतै कि यो एकदमै नराम्ररी हारेछ कि एकदमै राम्रो फाइट जितेछ है त, लास्टको अब थाहा भएन। मैले जे पनि भनेको भर्खरै चाहिँ मैले नाम चाहिँ सुनेको है त कतै न कतै चाहिँ। अनि रावनी बार्सेलोज अरे, अब ब्राजिलको धेरै फाइटर छन् क्या, एउटा दुईवटा फाइटर ब्राजिलको, तिनवटा फाइटर ब्राजिलको रावनी बार्सेलोज अरे। अब वुमेन्सको फाइट ऱ्याङ्क छ अब माइरा बिउनो सिल्भा अरे, ज्याक्लिन क्याभेल सान भयो यार। अब यो सुते जस्तो फोटो किन राखिदिएको रे यार, निदाको यहाँ आँखा हेर न, आँखा निदाइछ के पुरै, यसको त ना फोटो चाहिँ छैन। अब जस होकिट अरे, अनि म्याक्स जिम्निस अरे, अनि टेसिया पेनिङटन अरे, अनि डेनिसी गोमेज अरे, डेनियल मार्कोज अरे, माइल्स जोन्स अरे। माइल्स जोन्स पनि सुनेको है त। ओ यो त जिसस क्राइस्ट, ज्याक्सन म्याकभी, यो त जिसस क्राइस्ट, रोबर्ट भ्यालेन्टिन। ल यसले कौनोले वेट मिस गर्यो है त, कौनोले वेट मिस गर्यो हेरिहालौँ है त। हजुर छैन, रेकर्डै छैन फाइटरको रेकर्ड। ल फाइटरको रेकर्डै छैन युएफसीको आफ्नै वेबसाइटमा त। के भन्ने, यस्तो कार्ड हेर्नुपर्छ। सो यो 2 हप्ता अब विदेशी त फेरि UFC 322 आउँदैछ। ओहो वर्गा छ मलाई कार्ड, त्यो कार्ड चाहिँ मैले एकदमै डिटेलमा कभर गर्छु त्यो अर्को हप्ता पुरै UFC 322 को बारेमा चाहिँ हुन्छ। एकदमै कसले जित्न सक्छ होइन, प्रिडिक्सन भिडियो, अनि कसरी हेर्ने, अनि first look of the card, अनि कुन कुन फाइटमा हेर्न पर्ने, यस्तो यस्तो हुन्छ नि सबै बनाउँछु। अनि इस्लाम माखाचेभ मैले जेडिएमको चाहिँ पुरै फुल ब्रेकडाउनै गरेर बनाउँछु होइन। अब त्यति झन्झट मलाई चाहिँ अब के गर्ने, यो फाइट कार्डको त मलाई प्रिडिक्सन भिडियो बनाउनु चाहिँ लाग्यो कि अब बोनफिम र ब्राउनको चाहिँ बनाइदिउँला, अनि म्याट स्नेल र जोसे मोरालेसको नि बनाउँला। फक। ल त यति भन्दा चाहिँ भिडियोलाई यहीँ जोइन गर्न चाहन्छु है त। हस् त, जय नेपाल सबैलाई, बाई बाई।